하나님의 말씀은 에베소서 6장 16절 말씀입니다.
आज परमेश्वरको वचन एफिसी 6 अध्यायको 16 पद।
에베소서 6장 16절 말씀을 같이 합독하겠습니다.
एफिसी 6 अध्यायको 16 पद वचन हामी सँगै पढौँ।
시작. 모든 것 위에 믿음의 방패를 가지고 이로써 능히 악한 자의 모든 하전을 소멸하고.
साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ।
아멘.
आमेन।
믿음의 방패라는
하나님 아버지, 시간에 우리 하나님 주시는 교회에 허락하시는 귀한 말씀을 받기를 원합니다.
परमेश्वर पिता, यस समय हामी तपाईँ परमेश्वरले हाम्रो मण्डली निम्ति अनुमति दिनुभएको वचन हामी लिन चाहन्छौँ।
말씀을 받는 우리 모든 성도들을 도우시고 우리 중에 함께 하셔서
वचन सुन्ने हामी सबै सन्तहरूलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँ हामीहरूको साथमा हुनुहोस् र तपाईँको वचन, जीवनको वचन, अनन्तको राज्यमा डोर्याउने वचन हामी पूर्ण रूपमा लिन सकौँ।
생명의 말씀, 영원한 나라로 인도하시는 구원의 말씀 다 받게 하여 주시옵소서. 예수 이름으로 기도하옵나이다.
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
아멘. 우리 하나님은
हाम्रा परमेश्वरले,
구원하시는 구원의 주님이시고 또한
परमेश्वर चाहिँ हामीलाई उद्धार गर्नुहुने उद्धारकर्ता परमेश्वर हुनुहुन्छ।
우리 영혼을 보호하시는 분입니다.
अनि हाम्रो आत्माको पनि उहाँले रक्षा गर्नुहुन्छ।
그는 절대로 거짓이 없으시기 때문에 그가 약속하신 것은 분명히 이루시는 분이고 또한 그것을 무엇이든지 이룰 수 있을 만한 능력이
अनि उहाँमा कति पनि झुट छैन, त्यसकारण उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो चाहिँ उहाँले अवश्य पुरा गर्नुहुन्छ। अनि त्यो जेसुकै होस् सबै कुरा पुरा गर्न सक्नुहुने शक्ति उहाँमा छ र उहाँको शक्ति चाहिँ असीमित छ।
정말 무한하게 갖고 계시는 분입니다. 우리는 바로 주께서 베푸시는 구원을
हामी चाहिँ प्रभुले दिनुभएको त्यो मुक्तिलाई,
구원의 약속을
मुक्तिको प्रतिज्ञालाई
또 믿고 또 그의 능력의 크심을 믿는다면
विश्वास गरेर उहाँको त्यो महान शक्तिमा हामी विश्वास गर्छौँ भने
그리고 이를 확신하는데 주저함이 없다면 우리를 해하려는 어떤 원수의 공격에도 우리는 능히 막아내고
र यसमा हामी निश्चिन्त छौँ भने हामीलाई हानि गर्न खोज्ने शत्रुको कुनै पनि आक्रमणलाई चाहिँ हामी पूर्ण रूपमा प्रतिरोध गर्न सक्नेछौँ र विजय जीवन जिउन सक्नेछौँ।
승리하는 삶을 이어나갈 수 있을 것입니다. 자, 그리하여 오늘 말씀을 통해서 어떻게 해나갈 것인지를
त्यसकारण आजको वचनद्वारा हामी चाहिँ कस्तो विश्वासी जीवन जिउनु पर्दछ भन्ने विषयमा हामी आजको वचन हेर्नेछौँ।
오늘 하나님의 말씀을 받고 있는 것입니다. 자, 오늘 본문의 말씀에는 지난주에 이어서 16절로 시작됩니다.
आजको वचनमा वचन चाहिँ गत हप्ताको वचनको लगत्तैको वचन हो। 16 पद, 6 अध्यायको 16 पद साथै भनेर भनेको छ।
모든 것 위에 그랬습니다. 모든 것 위에, 그리고 다음 말씀이 나오는데 이미 주어진 보호에 더해서 이런 말씀들이 이런 것이 또 있다, 이렇게 이어서 말씀하시는 것입니다.
साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। यो चाहिँ अगाडिको वचनको सँग लगत्तैको वचन हो।
이것이 전부가 아니고 또한 이런 말씀이에요. 지난주까지는 바로 허리띠, 진리로 띠를 띠라 하는 말씀, 또 의의 흉배, 흉배, 그리고 신까지, 평안의 신발까지
गत हप्तासम्म चाहिँ हामीले परमेश्वरका हात हतियारहरूमध्ये सत्यको कम्मरले, सत्यले आफ्नो कम्मर कस्ने कुरा र धार्मिकताको छातीपाता लाउने कुरा अनि खुट्टामा मिलापको सुसमाचार लाउने कुरा, तीनवटा हात हतियारको बारेमा हामीले हेऱ्यौँ।
말씀을 나눴습니다. 이 세 가지는 전쟁에 임하고 있는 자는 벗지 않습니다.
अनि
계속 있어요. 전쟁에 나가 있는 사람.
लडाइँमा जाने सेनाको निम्ति चाहिँ यी तीन कुरा चाहिँ नभई नहुने कुरा हो।
24시간 계속
अनि यो चाहिँ सधैँभरि लगाइराख्नुपर्ने कुरा हो।
계속 부딪혀 싸우는 건 아니잖아요. 계속 싸우고 쉬고 하는데
लडाइँको मा अझै परेको छैन भने पनि लडाइँको निम्ति अगाडिदेखि नै लगाइराख्नुपर्ने कुरा हो र लडाइँ नसकेसम्म सधैँभरि लगाइराख्नुपर्ने कुरा हो, कहिल्यै फुकाल्नु नहुने कुरा हो।
그동안 절대 벗지 않습니다. 전쟁이 끝나기 전까지. 당장 싸우지 않더라도 안 벗습니다.
अहिले तत्कालै लडिराखेको छैन भने पनि त्यो चाहिँ फुकाल्नु हुँदैन।
언제 튀어나와서 싸워야 될지 모르고 언제 갑작스러운 습격이 있을 수 있기 때문에.
अनि कतिखेर चाहिँ अचानक आक्रमण आउँछ हामीलाई थाहा हुँदैन, त्यसै कारण हो।
그런데 이것에 더하여 또 있다.
तर अनि यसको साथै 16 पदमा चाहिँ विश्वासको ढालको बारेमा बताएको छ।
이것은 뭐냐? 바로 싸우러 나갈 때 당장 챙겨서 갖고 나가야 될 것들입니다.
यो चाहिँ लडाइँ सुरु
실제적 싸움이, 실제적 전투가 발생했을 때에 반드시 갖고 가야 될 것인데 바로 방패, 또 투구, 머리에 쓰는 헬멧입니다.
भएको बेला, वास्तविक रूपमा लड्ने बेलामा लिएर जानुपर्ने कुरा हो। यो चाहिँ ढाल हो। अनि अर्को चाहिँ 17 पद अनुसार चाहिँ मुक्तिको टोप भनेर भनेको छ, टोपी र तरबार, पवित्र आत्माको तरबार छ।
그리고 검, 칼이죠. 그렇습니다. 그렇게 하여 지난주까지는 보다 더 장기적인 것이지만 이제는
गत हप्ता चाहिँ हामीले यसरी हामी तयार हुनुपर्ने, तयारी गर्नुपर्ने साधनहरूको बारेमा हेऱ्यौँ भने आजको वचनदेखि चाहिँ वास्तविक रूपमा त्यो घटना घटेपछि मैले
어떤 정말 그 실제적 상황 돌발 시에 반드시 챙겨서 해야 나를 보호할 수 있는 것. 바로 이것으로서 이제 오늘 말씀은 방패에 대한 것입니다.
चाहिँ तयार हुनुपर्ने कुराहरू टोपी, ढाल, टोपी र तरबारको कुरा छ।
로마 군사의 방패인데 방패를 생각해 봐야 되는데 이거 알아야 되죠.
हामीले यी कुराहरूलाई बुझ्न निम्ति चाहिँ रोमी शासनकालको बेलामा रोमी सेनाहरूको विषयमा हामीले बुझ्नुपर्ने आवश्यकता छ।
알고 있는
त्यतिखेरको मानिसहरूको निम्ति यो ढाल चाहिँ कति महत्त्वपूर्ण छ र तिनीहरूको निम्ति चाहिँ परिचित कुरा हो, सबैलाई राम्रोसँग थाहा भएको कुरा हो।
반대 우리는 모르죠.
तर हामीहरूले चाहिँ इतिहासबाट मात्रै सुनेको कुरा हो। हामीले ढालको बारेमा हामीलाई राम्रोसँग थाहा नहुन सक्छ।
성경은 다 그런 거예요.
त्यतिखेर यो ढालको बारेमा के हो, के अवधारणा थियो भन्ने कुरा हामीले राम्रोसँग बुझ्न आवश्यक छ।
그것을 바로 어떤 것이냐?
यो ढाल चाहिँ कस्तो थियो त?
있습니다.
ढाल चाहिँ दुई प्रकारका थिए।
대체로 이 두 가지로
वास्तवमा चाहिँ धेरै प्रकारका थियो, तर प्राथमिक रूपमा प्रतिनिधिको
것은 뭐냐?
रूपमा चाहिँ दुईवटा ढालहरूलाई हेर्न सकिन्छ।
작죠.
यो पहिलो चाहिँ गोलो गोलो ढाल हो।
영화에 어벤져스에 나오는 캡틴 아메리카가 들고 있는 그 있잖아요.
यसको व्यास चाहिँ 60 सेन्टिमिटर जति हुन्छ। हामीले अभेन्जर्स मा हेऱ्यौँ भने देख्न सक्छौँ त्यस प्रकारको ढाल।
한 가지 종류 작은 거.
यो चाहिँ सानो हुन्छ।
팔에 끈으로 가죽끈으로 잘 매서 싸울 때 나가서
यो चाहिँ सिपाहीको पाखुरामा टाँसिन्छ, पाखुरामा बाँधिन्छ र लडाइँमा जाने गर्छ।
본문이 얘기하고 있는 거는 이런
अनि आजको वचनले भनिएको यो ढाल चाहिँ यो सानो प्रकारको ढाल होइन, एकदमै ठुलो ढाल हो, करिब 70 सेन्ची लामो र उचाइ चाहिँ 1.2 metre जति लामो, अग्लो।
우리보다 과거 사람들은 훨씬 작았기
अनि त्यतिखेरको मानिसहरू चाहिँ आजकलको मानिसभन्दा अलि अग्लो थियो।
정말 웬만한 사람의 몸은 다 가린다고 볼 수 있습니다.
त्यसकारण त्यति लामो
약간 고개만 숙이는 정도면은 다 가려져요.
ढालले चाहिँ मानिसको सम्पूर्ण शरीरलाई नै ढाक्न सक्थ्यो।
오늘날의
अनि त्यो चाहिँ
군경 데모할 때 막
चारपाटे थियो। आजकल हामीले आन्दोलनहरूमा हेर्यौँ भने प्रहरीहरूले लिने गरेको जस्तो त्यससँग उस्तै छ।
굉장히 근접할 것 같습니다. 강화시킨 그런 방어를 위한
त्यतिखेर चाहिँ काठबाट बनाइएको ढाल हो, काठबाट बनाइन्थ्यो।
다니는 것은 자들은 바로 최전선에서 싸우는
अनि त्यसमा त्यो ढाल चाहिँ एकदमै अगाडि गएर लड्ने सिपाहीसँग हुन्थ्यो।
큰 방패 갖고 나가는 사람들인데
सबभन्दा अगाडि गएर लड्ने सिपाहीहरूको हातमा चाहिँ त्यो ढाल हुन्थ्यो।
옆에 있는 서로 어깨와 어깨를 마주대하고 어떻게 되겠습니까?
अनि तिनीहरू चाहिँ एक अर्कासँग एउटै लाइन भएर
그 방패를 든 군사들
उभिएपछि चाहिँ एक पर्खाल जस्तै बन्थ्यो।
때로는 수천 명,
कतिखेर चाहिँ सयौँजना, हजारौँजना सिपाहीहरू चाहिँ यसरी लाइन लागेर दसौँ हजारसम्म सिपाहीहरू चाहिँ लाइन लागेर यो ढाल उठाएर उभियो भने चाहिँ ठुलो पर्खाल, ठुलो त्यहाँ चाहिँ बन्द जस्तै बन्दछ र विपक्षी
어떤 경우에는 과시하기 위해서 겁을 주기 위해서
हरूको निम्ति विपक्षी सेनालाई ठुलो डर देखाउन पनि त्यो लाभदायक हुन्छ।
킬로를 옆으로
अनि यो चाहिँ
쭉 들어서
चारैतिर धेरै किलोमिटर लामो
이쪽 지평선 저쪽 끝으로 쭉 서 있는 걸 보면은 적이
बन्दछ। त्यो देख्दाखेरि विपक्षी सेनालाई चाहिँ ठुलो डर उत्पन्न हुनेछ।
방패를 가지고 이미 견고한 어떤
अनि यसरी ढालले चाहिँ हाम्रो पक्षमा ठुलो शक्ति छ, ठुलो बल छ भन्ने कुरा देखाउन मिल्दछ।
전쟁에 나가면 일단
त्यसकारण सिपाहीहरूले चाहिँ लडाइँमा जाँदाखेरि यो ढाल चाहिँ अत्यावश्यक कुरा हो।
한참 벌어질 때는 상황에 따라 그것이 갑자기
अनि लडाइँ चलिरहेको बेला चाहिँ त्यो तिनीहरूको स्वरूप चाहिँ कतिखेर गोलो, कतिखेर लामो, प्रकार प्रकारले, धेरै प्रकारले परिवर्तन गर्न सकिन्छ।
군사들이 맨 앞에서 방패 들고 그렇게 서 있다면은
अनि अगाडि यसरी सिपाहीहरू चाहिँ ढाल उठाएको सिपाहीहरू लाइन लागेको हुन्छ भने पछाडि चाहिँ धनुर्धारी सिपाहीहरू हुन्छन्। तिनीहरूले चाहिँ
전체를 막고 있으면서도 가장 앞에서 싸우는
पछाडि बसेर त्यो ढाल उठाएर बसेका सिपाहीहरूको पछाडिबाट त्यो सिपाहीहरू अगाडि बढ्दाखेरि अथवा अगाडि बढ्नुभन्दा अगाडि पनि त्यो शत्रुहरूलाई, शत्रुपट्टिको सिपाहीप्रति एकदमै धनु प्रहार गर्छन् र यसरी चाहिँ त्यतिखेर लडाइँ चल्ने गर्थ्यो। अनि पछाडि विपक्षी पक्षले चाहिँ के गर्छ होला त? त्यसरी बाणहरू त्यसरी पठाउँदाखेरि चाहिँ तिनीहरू पनि आफ्नो ढालको पछाडि लुक्ने गर्छन्। यसरी विपक्ष पक्षको बाणबाट बाणलाई रोक्नको निम्ति चाहिँ यो ढाल चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
더 알려드리겠습니다. 바로 믿음의 방패라고 했습니다.
अनि आजको वचनमा चाहिँ विश्वासको ढाल भनेर भनेको छ। हामीहरूको विश्वास चाहिँ त्यो ढाल जस्तै हो। रोमी शासनको समयमा त्यो लडाइँमा चलाउने त्यो ढाल जस्तै हो हाम्रो विश्वास चाहिँ। अनि त्यसो भने विश्वास चाहिँ के होला त? कुनै सत्यता, कुनै फ्याक्टप्रति अथवा कुनै आत्मिक ज्ञान, त्यो चाहिँ हाम्रो त्यो होइन। मैले के जानेको छ, मलाई के थाहा छ, त्यो चाहिँ विश्वास होइन, तर परमेश्वरप्रतिको भरोसालाई विश्वास भनेर भनिन्छ। परमेश्वरमा म भरोसा राख्दछु। एक व्यक्तिलाई, परमेश्वर भन्ने व्यक्तित्वलाई, व्यक्तिलाई परमेश्वर हुनुहुन्छ र उहाँमा भरोसा राख्नुहुन्छ उहाँमा भरोसा राख्नु चाहिँ विश्वास हो। अनि यो विश्वासद्वारा चाहिँ हामीमा ठुलो आशिष र ठुलो शक्ति आउँदछ। अनि यो चाहिँ यस विश्वासद्वारा नै हामीमा सबै कुरा आउँदछ र हामी क्रिस्चियन
기독교 신앙, 기독교의 그 믿고
विश्वासको, Christian धर्मको सबभन्दा सार नै विश्वास हो।
성경은 이렇게 구체적으로
बाइबलमा हिब्रू 11 अध्यायको 6 पदमा यसरी भनेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
그들이 이 땅을 떠나는 날까지
येशूमा विश्वास गरेको दिनदेखि यस संसारलाई छोडेर दिने दिनसम्म हामीले भोग्नु परेका, भोगेका सबै दुःख र खोसिएका सबै कुराहरूप्रति परमेश्वर चाहिँ प्रतिफल दिनुहुनेछ।
예수 그리스도에게 모든 신뢰를 두고 있는 것.
अनि येशूमा सबै भरोसा राख्नु पनि विश्वास हो। म परमेश्वरमा विश्वास गर्छु, परमेश्वरमा भरोसा राख्छु, अनि त्योभन्दा पनि अझ बढी विश्वास पनि हाम्रो येशूमा विश्वास गर्नु हो।
나를 도우신다.
येशूले, किनभने येशू यस संसारमा वास्तविक रूपमा आउनुभयो र क्रुसमा मर्नुभयो र हामीलाई
이분이 우리를 구원하신다는 걸 믿는 것이다.
उद्धार दिनुभयो, मुक्ति दिनुभयो। अनि उहाँले नै हामीलाई मुक्ति दिनुहुनेछ।
오늘 나를 구원하시고
मैले सुरुमा विश्वास गर्दाखेरि मलाई त्यो मुक्ति दिनुभयो र आज पनि मलाई हरेक अवस्थामा मुक्ति दिनुहुन्छ र अन्त्यको दिनमा पनि उहाँले मलाई त्यो पूर्ण मुक्ति दिनुहुनेछ।
힘이 있길래
उहाँमा कसरी हामीले चाहिँ यस प्रकारको भरोसा राख्न सक्छौँ त? बाइबलले भन्दछ कि उहाँमा चाहिँ कुनै खोट छैन।
절대로
उहाँमा कुनै उहाँ चाहिँ मा चाहिँ कुनै असफलता छैन।
그분은 뭘 실패해서 아유 전혀 잘못될 것이 없고
उहाँ चाहिँ पूर्ण रूपमा विश्वासयोग्य हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो वचनद्वारा हामीलाई त्यो प्रतिज्ञा दिनुभएको छ र आफ्नो वचनद्वारा उहाँले काम गर्नुहुन्छ।
분이라는 것을 의 구원자가
उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ अनि उहाँले हामीलाई उहाँ फेरि आउनुहुने प्रतिज्ञा दिनुभएको छ। हामी त्यो कुरामा विश्वास गर्छौँ। यो चाहिँ हामी क्रिस्चियनहरूको विश्वास हो। हामीले चाहिँ उहाँलाई फेरि भेट्नेछौँ र यसरी हाम्रो मुक्ति चाहिँ पुरा हुँदछ। पुरानो करारको समयमा
튀어나온 것이 아니라
पनि यो विश्वासको बारेमा
구약 예언의 계속 약속되어 오고 있었습니다.
अगमबानी गरिएको छ। पुरानो करारदेखि नै हामीहरूको यो विश्वासको बारेमा
그래서 이런 말씀이 원래 하박국 말씀에서 나오는데
अगमबानी कहिएको थियो। हामीले हबक्कुक 1 अध्याय 2 अध्यायको 4 पदमा हेऱ्यौँ भने, हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ।
교만한 자들아 너희가 그렇게 하고 악을 행하며 살겠느냐? 아니다. 의인은 믿음으로 산다. 이 말씀은
यो धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भनेर भनेको छ।
믿음으로 살리라는 말씀 뭘까요?
धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ।
믿음으로 살리라. 죽었다가 죽었는데 믿음이 있으니까 죽었던 사람이 싹 살아나는 뭐 영적으로 살아나는 그런 게 아니고
यो वचन चाहिँ कोही विश्वासी मरेपछि तत्कालै फेरि जीवित भई उठ्ने कुरा होइन, जिउने कुरा हो।
살리라는 산단 말이에요. I live. 내가 지금 산다. 나 살고 있잖아요.
हामी जो जिउँदैछौँ, जिराखेका छौँ, हामीहरूको जिउने जीवन र जिउने तरिका चाहिँ विश्वासद्वारा जिउनु हो।
산다. 사는 방식이 믿음을 갖고 사는 것. 믿으면서 사는 것. 믿음을 마음에 품고 믿음으로 내 생활 속에서 붙들고 사는 것.
हाम्रो मनमा रहेको त्यो विश्वासद्वारा हाम्रो जीवनमा हामी जिउनु हो।
이걸 말합니다. 살리라. 믿음으로 말미암아 살리라.
विश्वासद्वारा जिउने कुरा।
이 말씀은
यो वचन चाहिँ येशू आउनु भएपछि र येशू स्वर्ग चढी आउनु भएर स्वर्ग चढी जानु भएपछि पनि प्रेरितहरूद्वारा फेरि
예수 오시고 승천하신 이후에 사도를 통해서 그 계시로 다시 한번 확인되었습니다. 그래서 기록된 바 의인은
प्रकाशको रूपमा दिइएको छ। रोमी 1 अध्यायको 17 पदमा हेऱ्यौँ भने पावलले त्यही कुरा भन्दछ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ।
믿음으로 말미암아 살리라 했습니다. 다시 우리에게 명확하게 신약 성경에서 반복하고 있습니다. 누구든지 믿음을 가지고
त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ।
사는데 그렇다면 그 사람은 의인이다.
यस्तो लेखेको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
의를 부여받은 사람이겠죠.
गलाती 3 अध्यायको 11 पदमा पनि हामी देख्न सक्छौँ,
하나님이 구원하시고 살릴 사람이죠.
परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
또 누구든지 의인으로 그 어떤 자이든지 의인은 믿음으로 살리라. 또 갈라디아서의 말씀이 있습니다.
यहाँ पनि यसरी धर्मी चाहिँ विश्वासद्वारा नै जिउने कुरा बताएको छ।
어떤 무슨 뭐를 해서 그 의로
कसरी चाहिँ विश्वास चाहिँ धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ त?
내 의로 살 수 있는 것은 없고 오직 그분을 신뢰하는 그분에게 나를 의지하는 것으로 사는 것이다.
उहाँमा भरोसा राखेर, उहाँमा आफैलाई दिएर, उहाँमा भरोसा राखेर
의미는 명확합니다. 또 히브리서에도 있어요.
जिउने कुरा हो।
이쯤 되면 명확합니다.
हिब्रू 10 अध्यायमा पनि यसरी भनेको छ 38 पदमा, तर हे मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन।
이거 믿다가 힘들면 포기하지 말라. 하나님 그거 원치 않으신다. 꼭 끝까지 붙들기 원하신다. 철회하지 말라. 포기하지 말라.
यहाँ पछि हट्न नहुने कुरा, पछि नहटिकन हामी चाहिँ विश्वासद्वारा जिउनु पर्ने कुरा।
사람들은 다 믿음에 의해서 살거든요. 이 세상 사는 모든 것이 정말 여러 가지 그 믿음이 있습니다.
यस संसारमा जिउने धेरै मानिसहरू, अरू मानिसहरू पनि
그 믿는 것들이 그 세트가 되게 많이 있어요.
विश्वास गर्ने कुराहरू छन्।
뭐 수십, 수백 가지, 수천 가지 이상 있습니다.
धेरै सयौँ हजारौँ कुराहरू छन्।
뭐 음식을 먹을 때도 이게 보고 먹죠.
हामीले खानेकुरा खाँदाखेरि पनि मैले यसमा बिख छैन भन्ने अथवा यो बिग्रिएको छैन, कुहिएको छैन भन्ने कुरा हामीलाई विश्वास लागेको कारणले हामी खान्छौँ, मानिसहरू खान्छन् निश्चिन्त भएर।
이게 뭔가 그러고서 이게 독이 들었나 아니나 썩었나 아닌가 먹을 수 있는 것인가 아닌가 다 어떤 믿음의 그 있기 때문에 아, 이건 먹을 수 있는 거다. 안심하고 먹습니다. 또 우리가 다닐 때는 교통 같은 거, 교통수단, 뭐 자동차, 뭐 기차, 뭐 비행기 뭐 이런 것들 보면은 또 믿을 수 있을까?
अनि हामीले गाडीहरू अथवा ट्रेन अथवा हामीले हवाईजहाज चढ्दाखेरि पनि हामी शङ्का नगरिकन हामीले विश्वास गरेर म चाहिँ सुरक्षित साथ पुग्नेछु भन्ने कुरा विश्वस्त भएको कारणले हामी चढ्छौँ।
어떤 믿어야 탈 수 있어요. 지금 익숙해져 있어서 자신감 있게 타지만은 일단 믿어야 되는 것들이죠. 이렇게 믿어야 되는 것들이 많이 있습니다. 아이를 학교에 보내야 되는데 과연 아이가 안전할까?
अनि छोराछोरीहरूलाई विद्यालय स्कुलमा पठाउँदाखेरि सुरुमा चाहिँ हामीलाई चिन्ता लाग्छ, यसले सुरक्षित साथ गएर आउँछ होला भन्ने कुरामा।
처음에는 걱정되고 하지만 어느 정도 되면 이제 안전에 대한 확신이 생겨서 보내게 되는데 다 믿음이 있기 때문에 그렇게 하는 것입니다.
तर पटक पटक यो कुरा गरेपछि चाहिँ हामीलाई विश्वास लाग्छ र हामी त्यो कुराहरू बिना चिन्ता हामी गर्छौँ।
이와 같이 우리 사회에는 모든 것이 이런 믿음, 정말 수천 가지, 굳이 일일이 뭐 쌀알 세자면은 수만 가지일 것입니다.
यसरी दसौँ हजार कुराहरू हामी चाहिँ हाम्रो विश्वासद्वारा मानिस चाहिँ विश्वासद्वारा जिउने गर्छन्।
그래서 믿음은 그나마 인간이 살아갈 수 있는 그런 방법이에요. 삶을 또 뭐 의미 있게 만드는 것은 바로 뭔가를 신뢰하기 때문인데,
त्यसकारण विश्वासद्वारा चाहिँ मानिसहरू यसरी जिउन सक्छन्।
그러나 이런 실용적인 어떤 생활에 대해 있는 이런 믿음하고는 완전히 다른 것이 있는데 바로 하나님을 믿는 믿음입니다.
तर यस प्रकारको मानिसहरूको ले गर्ने विश्वाससँग एकदमै फरक विश्वास छ हाम्रो विश्वास, परमेश्वरमा विश्वास गर्ने विश्वास।
이 세상에 우리가 믿고 있는 것에도 속이는 것들이 있어요.
यस संसारमा का कुराहरूमा हामीले गर्ने कुराहरूमा हामीले विश्वास गरेर गरे पनि कतिपटक हामी चाहिँ धोकामा पर्छौँ, धेरै पटक धोकामा पर्छौँ।
믿고 속이는 것이 다수 있습니다. 그래서 수십 년간 믿었던 것도 사실은 속은 것입니다.
त्यसकारण हामीले दसौँ वर्ष विश्वास गरेको कुराको पनि हामी धोकामा पर्ने गर्छौँ।
이 세상의 것들은 어떤 한계가 있고 진짜 신뢰성은
यी संसार कुराहरूमा चाहिँ कुराहरूको विश्वास योग्यतामा चाहिँ एकदमै कमी छ।
굉장히 부족할 수도 있어요. 내가 세게 믿는 거지 신뢰성, 믿을 만한가 아닌가는
मैले विश्वास गर्छु भनेर गरेको, तर त्यो विश्वास योग्य छ कि छैन भन्ने कुरा चाहिँ सीमित छ, त्यो विश्वास योग्यता चाहिँ।
한정돼 있습니다. 그러나 이 믿음은 완전히 다른 거예요.
तर हामीहरू परमेश्वरमा गर्ने विश्वास चाहिँ एकदमै फरक छ।
이 믿음은 어떤 거냐? 어떤 것에 대한 믿음? 이거는 누구든지 마음이 있습니다.
जो कसैले पनि
이거는 아주 괜찮은데
मानिसहरूले कुनै पनि कुरामा गर्ने विश्वास, यसमा त 80% विश्वास गर्न सकिन्छ, यो त 30% मात्रै विश्वास गर्न सकिन्छ भन्ने कुराहरू छन्। तर हामीले गर्ने विश्वास,
믿음 자체가 품고 있는 그 자체가
परमेश्वरमा गर्ने विश्वासको यो विश्वास योग्यता र त्यो शक्ति र त्यसको प्रभाव चाहिँ एकदमै
그것이 이룰 그 효력의 신뢰성, 절대적
विश्वासयोग्य छ र एकदमै निश्चित छ।
확실하기 위해서 뒷받침하는 그 위력, 따르는 위력을
र त्यसको पछाडि आउने ठुलो प्रमाणहरू र
믿음과는 완전히 차원이 다른 거죠. 이거 놓치지 말아야 되는 거죠.
शक्तिहरू चाहिँ एकदमै विशाल छ।
이 믿음은
यो विश्वास
우리가 믿을 때
चाहिँ हामीले जब विश्वास गर्छौँ, हामीले जब यो विश्वासले लिन्छौँ, यो विश्वासको
믿음이 대상이 되는 자가 혹은 그것이 누구냐 하는 것이 굉장히 중요합니다.
पात्र चाहिँ को हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ।
이 믿음의 대상,
हाम्रो विश्वासको पात्र को हुनुहुन्छ? हामीले चाहिँ कसप्रति विश्वास गर्छौँ? को प्रति हामीले विश्वास राख्छौँ?
누구에 대해 갖고 있는 믿음이냐?
को प्रति हामी विश्वास गर्छौँ त?
그 우리가 믿는 믿음의 그
हामीले विश्वास गर्ने हाम्रो विश्वासको पात्र चाहिँ एकदमै
얼마큼의 신뢰할 만하고
एकदमै विश्वासयोग्य हुनुहुन्छ।
얼마나
उहाँ चाहिँ कति विश्वासयोग्य हुनुहुन्छ र उहाँमा हामी कतिसम्म भरोसा राख्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो विश्वासको पात्रमा आधारित हुन्छ।
정말 의지할 수 있느냐 대상에 따라
हामी क्रिस्चियनहरूको विश्वास चाहिँ
무한한 능력이 있고
विश्वास चाहिँ परमेश्वर, हामीले विश्वास गर्ने परमेश्वरमा सर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ।
그리고 진짜
उहाँ चाहिँ असीमित, उहाँमा असीमित शक्ति छ र उहाँ चाहिँ पूर्ण विश्वासयोग्य हुनुहुन्छ।
우리는 믿음이라는 걸 계속하고 있어요. 이 믿음을 하는데 이 믿음을 가지고 여기에 적용할
हामी चाहिँ यो विश्वासद्वारा जिउँछौँ। यो विश्वास चाहिँ यस संसारको विश्वाससँग एकदमै फरक छ। उहाँमा चाहिँ हामीले पूर्ण रूपमा हामी भरोसा राख्न सक्छौँ।
의지할 수밖에
उहाँको विश्वास योग्यता चाहिँ तुलना योग्य छैन।
있는 바로 그분에 대한 때문입니다.
उहाँ प्रतिको विश्वासमा
기독교 믿음은 실패할 수가 없어요.
चाहिँ कुनै असफलता छैन।
절대 실패하는 분이 아니기
हाम्रो विश्वास, किनभने हामीले विश्वास गर्ने परमेश्वर चाहिँ कहिले असफल हुनुभएको छैन।
우리 믿음은
त्यसकारण हाम्रो विश्वास चाहिँ एकदमै महान विश्वास हो।
이거 할 수 있다고 봐. 또 너는 뭐
उहाँले यो गर्न सक्नुहुन्छ होला।
그렇다고 보다. 이건 할 수 있어.
उहाँले यो गर्न सक्नु
하나님에 대한 이 믿음은 어떨까요? 이 믿음 어떻게 생각해요?
उहाँको यो प्रतिको यो विश्वास,
믿습니다. 이 사람이 갖고 있는 믿음의 그 위상,
हाम्रो विश्वासको यो शक्ति
그 믿음의 대상이 된 그분의 위상과
चाहिँ त्यो हाम्रो विश्वास गर्ने परमेश्वरको शक्ति हो।
그분의 한없이 높으신 분이라면
उहाँ चाहिँ एकदमै उच्चमा उच्च परमेश्वर हुनुहुन्छ।
같지 않은 것입니다.
यस संसारको त्यसकारण हामीहरूको विश्वास चाहिँ यस संसारको विश्वास सँग तुलना योग्यको छैन।
받침하는
उहाँ हाम्रो यो विश्वासमा चाहिँ परमेश्वरको ठुलो परमेश्वरको स्वभाव, परमेश्वरको सबै विशेषता, परमेश्वरको शक्ति र परमेश्वरको महानता समावेश छ।
그런 가졌다 버렸다 할 수 없어요.
हामीले यो विश्वास चाहिँ लिएर फेरि त्याग्न मिल्ने कुरा होइन।
조심스럽지만은
यहाँ एफिसीको पुस्तकमा परमेश्वरको त्यो महानता
그 뭐죠?
र
그게 효력을
त्यो विश्वासको प्रभाव
그 무한한 잠재력을 계속 꾹
को बारेमा चाहिँ अनन्तको सम्भावना
의미를 뚝뚝뚝 떨어뜨리면서 말씀을 많이 주어
र त्यो विश्वासको शक्तिको बारेमा धेरै ठाउँमा लेखिएको छ।
우리가 믿는 이 믿음, 우리가 갖고 있는 이 믿음은
त्यसकारण हामीहरूको यो विश्वास
바로 그분은
हामीले विश्वास गर्ने परमेश्वर
예수 그리스도를
र येशू ख्रीष्ट
예수 그리스도가 믿는 자들을 주시는 분이다.
ले चाहिँ हामीहरूलाई चाहिँ परमेश्वरले विश्वास गर्नेहरूको निम्ति आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो।
핵심이 있어요.
जसले उहाँमा विश्वास गर्छ र भरोसा राख्छ, उहाँले चाहिँ तिनीहरूको निम्ति सहायता गर्नुहुन्छ। अनि उहाँको शक्ति चाहिँ अनन्त छ, असीमित छ। उहाँले कसैलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको शक्ति चाहिँ प्रशस्त छ, असीमित छ अनि यथेष्ट छ। उहाँ हाम्रो निम्ति, उहाँले हाम्रो निम्ति र उहाँलाई पछ्याउने र उहाँमा भरोसा राख्नेहरूलाई उहाँले सहायता गर्नुहुन्छ। उहाँको त्यो परिपूर्ण शक्तिद्वारा सहायता गर्नुहुन्छ। अनि यसमा विश्वास गर्नै हाम्रो विश्वास हो। अनि यो विश्वास चाहिँ हाम्रो एक हात हतियार बन्दछ। यो हात हतियार चाहिँ हामीले लिने यो हात हतियार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको हो। परमेश्वरले हामीलाई पूर्ण रूपमा दिनुभएकोले नै हामीले यो लिन सक्छौँ। दुष्टको त्यो परमेश्वरले दिनुहुने यो हतियारद्वारा चाहिँ हामीले शत्रुको त्यो आक्रमणलाई रोक्न सक्छौँ।
이만큼 두들겨 맞았으면 피해야 되잖아. 아닙니다. 견딜 수 있는
जस्तो सुकै आक्रमण, क्रूर आक्रमणमा पनि हामी आक्रमणलाई पनि त्यो हामीले चाहिँ प्रतिरोध गर्न सक्छौँ परमेश्वरको हात हतियारद्वारा। त्यसकारण हामी क्रिस्चियनहरू चाहिँ यस संसारका मानिसहरूभन्दा फरक छौँ। नरकमा जानेवाला मानिसहरूभन्दा हामी एकदमै फरक छौँ। हामीहरू चाहिँ असफल कहिल्यै हामी चाहिँ नाश हुने छैनौँ। हामी चाहिँ ले चाहिँ कदापि पछुतो मान्नुपर्ने छैन। हामी क्रिस्चियनहरू चाहिँ शत्रु शैतानको त्यो डरलाग्दो अग्निबाणलाई पनि हामी निभाउन सक्छौँ, रोक्न सक्छौँ। आजको वचनमा त्यही भनिएको छ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। अग्निबाण निभाउने कुरा बताएको छ। यो अग्निबाण आगो लगाइएको आगोसँगै आउने यो बाणलाई चाहिँ हामी निभाउन सक्छौँ विश्वासको ढालद्वारा। परमेश्वरप्रतिको हाम्रो यो भरोसा र विश्वासद्वारा चाहिँ हामी शैतानको त्यो अग्निबाण को आक्रमणबाट हामी बच्न सक्छौँ र त्यसको अग्निबाणलाई हामी रोक्न सक्छौँ र निभाउन सक्छौँ। यो चाहिँ हाम्रो विश्वास हो। यहाँ अग्निबाणको कुरा गरिएको छ। अग्निबाण चाहिँ के हो त? रोमी शासनकालमा अर्थात् यो बाइबल लेख्ने समयमा अग्निबाण चाहिँ एकदमै बलियो हतियार थियो। आजकल हामी टिभीहरूबाट मात्रै देख्न सक्छौँ, हामी वास्तविक रूपमा देख्न सक्दैनौँ। त्यतिखेर चाहिँ यो लडाइँको बेलामा सबभन्दा डरलाग्दो हतियार हो त्यो चाहिँ।
뭐 이런 식으로 생각할 뭐 엄청나게 갈게 되는 이런 큰 기계를 말하는지만 거기는
त्यतिखेर चाहिँ त्यो धनुद्वारा यो बाण चाहिँ हान्ने गर्थ्यो। त्यो बाणको टुप्पामा चाहिँ आगो लगाएर हान्ने गर्थ्यो। हामीले चलचित्रहरूमा हेऱ्यौँ भने राति लडाइँ चल्दाखेरि त्यो तिनीहरूले चाहिँ आगो बलेको बाणहरू हानेको हामी देख्छौँ। हामीले त्यो इतिहाससँग सम्बन्धित ड्रामाहरू, टेलिसिरियलहरू हेऱ्यौँ भने पनि हामी त्यस्ता सिनहरू देख्न सक्छौँ। आगो, अग्निबाण, यो अग्निबाण चाहिँ एकदमै डरलाग्दो हुन्छ। त्यो बाण, धनुको त्यो बाणको त्यो टुप्पामा आगो लगाएर हानिने यो बाण चाहिँ को टुप्पामा चाहिँ कपडाको बनाइएको हुन्छ, कपडाले बेरिएको हुन्छ र त्यसलाई चाहिँ आगो बल्ने तत्त्वहरूमा चोपेर, विशेष गरी त्यो तेलहरू, भट्टी तेलहरू जस्तोमा चोपेर आगो लगाउँछन्।
발화성을 세게 하는 그런
यसरी आगो सजिलै बल्ने पदार्थहरूमा अथवा त्यतिखेर हो भने चाहिँ त्यतिखेर पनि त्यस्ता पदार्थहरू लगाएर अनि आगो लगाएर त्यो बाण हान्ने गर्थ्यो। आजकल हेर्दाखेरि चाहिँ त्यो आगो बल्ने मिसाइल जस्तै हो, आगो बल्ने मिसाइल। अनि यो चाहिँ एकदमै उडेर जान्छन्, आकाशमा उडेर जान्छन् र त्यो आगो चाहिँ आकाशमा उडेर जाँदाखेरि अझै ठुलो आगो बल्छन् र शत्रुमा हरूको बिचमा खस्छन्। त्यो चाहिँ एउटा दुईटा मात्रै होइन, एकदमै धेरै उडाउने गर्छन्।
많은 화살이. 그런데 떨어질 때 어떤 충격에
अनि जब त्यो अग्निबाण खस्दाखेरि चाहिँ एकदमै विस्फोट हुन्छ र त्यो आगोको ज्वालाहरू, आगोको टुक्राहरू टाढा टाढा उछिटिन्छन् र
상상하게 하는 그런 거죠. 이 불덩이들이 떨어지는 것은
त्यो आगोका छिट्टाहरू द्वारा चाहिँ फेरि आगलागी हुन्छ, सबै कुराहरू जल्छ।
뚫고 들어가서 사람에 꽂히게 되면
त्यो बाण चाहिँ मानिसमा पर्यो भने त्यो चाहिँ मानिसलाई त्यसले छेड्छ र मानिस चाहिँ मर्छन्।
이게 어쨌든
तर त्यति अग्निबाण चाहिँ त्यति मात्रै होइन, यसले चाहिँ सिपाहीहरूलाई, मानिसहरूलाई ठुलो डराउने काम गर्दछ आगो लागि भएर।
3차적으로는 그게
यो चाहिँ दोस्रो क्षति हो। अनि त्यति मात्रै होइन, तेस्रो क्षति चाहिँ त्यहाँ वरिपरिका सबै कुराहरूलाई, सबै हात हतियारहरू, अरू हात हतियारलाई पनि डराउने काम गर्दछ। त्यसकारण अग्निबाणको अगाडि जो कोही पनि नडराउन सकिँदैन। त्यो चाहिँ एकदमै डरलाग्दो र क्रूर कुरा हो।
누가 저걸 막을 수 있을까?
त्यसकारण विपक्षीले यसरी अग्निबाण हान्यो भने चाहिँ त्यसलाई कसरी रोक्ने त? पावलले भन्दछ, विश्वासको ढाल, विश्वासको ढाल उठाऊ।
특별히
यो चाहिँ विशेष गरी त्यो चाहिँ छालाले
흠뻑 적셔서 하고 있는데
त्यो काठमा छाला टाँसिएको हुन्छ र लडाइँ हुनुभन्दा अगाडि त्यो चाहिँ पानीमा भिजाउँछन्। अनि शत्रु पक्षको त्यो अग्निबाण उडेर आउँदाखेरि त्यो ढालले चाहिँ बाणको आगोलाई निभाउँछ।
무서운데 만약에 그게 날라온다 그래서 나한테 오는데
त्यो अग्निबाण मेरो अगाडि आउँदाखेरि साधारण ढाल हो भने त्यसले चाहिँ ढाललाई उछेटाउने काम मात्रै गर्नेछ र त्यसले ठुलो क्षति पुर्याउनेछ।
방 오니까 탁 쳐서 튕겨나갔다.
त्यो ढालले चाहिँ त्यो बाणलाई
여기 불이 있는 거예요. 이 방패 즉시로
छेकेपछि, छेक्ने बित्तिकै त्यो बाण चाहिँ त्यो ढालमा लाग्ने बित्तिकै त्यो ढाल चाहिँ आगो लाग्दछ, आगो बल्छ त्यसमा चाहिँ। अनि आगो बलेपछि त्यसले चाहिँ त्यो ढाललाई फाल्छ होला। अनि त्यो डरले त्यसले चाहिँ ढाललाई भरेपछि, फालेपछि अब त्यसपछि आउने सबै बाणहरू चाहिँ उसमा लाग्नेछ।
방패를 버리게 되면 이어서 다 버릴 수밖에 없습니다. 이렇게 되면 대혼란이
त्यसो भएपछि चाहिँ ठुलो नाश विनाश र अस्तव्यस्तता आउनेछ।
불가피해지죠. 그러면은 전세가 바뀔 수도 있어요.
अनि त्यसो हुँदाखेरि
바로 이 본문에서 사도 바울이
तर आज पावलले बताइएको यो विश्वासको ढाल चाहिँ
이 방패를 머리에 두고 설명하고 이것이다라고
चाहिँ त्यस प्रकारको साधारण ढाल होइन।
전혀 모릅니다.
हामीलाई ढालको बारेमा त राम्रोसँग थाहा छैन आजकलको मानिसहरूलाई।
사도 바울은 특정한 그걸
पावलले यो विशेष प्रकारको ढालको बारेमा बताएको हो।
그는 하나님에게서
परमेश्वरबाट
말씀을 받았고 하나님에게서
तिनले चाहिँ परमेश्वरबाट त्यो दर्शन पाएको हो र परमेश्वरबाट त्यो रहस्य र परमेश्वरको योजनालाई तिनले बुझेको छ, पाएको थियो र त्यसकारण तिनले यसरी लेखेको हो।
이 모든 상황에 하나님의 계획을 보여주심을 당시에 있던 것을 일컬어서 설명한 거 예를 들어
त्यतिखेरको विशेष ढालको बारेमा लिएर तिनले बताएको हो।
자체가 가죽으로 더
त्यो विशेष प्रकारको ढाल चाहिँ बाक्लो छाला टाँसिएको हुन्छ, ढाकिएको हुन्छ छालाले, अनि त्यो चाहिँ एकदमै गह्रुङ्गो हुन्छ। त्यसलाई चाहिँ
화전이
लडाइँमा जाने बेलामा चाहिँ त्यो चाहिँ पानीमा भिजाएको हुन्छ। त्यसकारण जब अग्निबाण त्यसमा पर्छ, त्यो ढालले चाहिँ आगोलाई निभाउँछ। त्यो बाणलाई छेक्ने मात्रै होइन, बाणमा बलेको त्यो आगोलाई पनि निभाउने काम गर्दछ।
능력을 완전히 무력시킬 수 있는 그 파괴를
त्यस प्रकारको यो
정말 다 없애버릴 수 있는 그런
शक्तिशाली ढाल हो यो र एकदमै प्रभावकारी प्रतिरोधात्मक हतियार हो।
효과적인 방어 그래서 실제적으로 영적으로는 뭘 말하고 있는 걸까요?
त्यसकारण आत्मिक रूपमा चाहिँ त्यो ढाल चाहिँ के हो त?
분명히 원수들이 쏘고 있는 이 화전일 텐데 공격 무기에 대한
शत्रुले चाहिँ हामीलाई त्यस प्रकारको अग्निबाणहरू द्वारा आक्रमण गर्नेछ।
어떤 방어책을 말하는 것일 텐데 영적으로 뭘까요?
हामीले चाहिँ आत्मिक रूपमा कस्तो प्रकारको ढाल उठाउने त?
무엇보다도 신자들의
हामी विश्वासीहरूको विश्वासलाई
파괴하는 유혹들,
नाश गर्न खोज्ने
화전은
बाणहरू, अग्निबाणहरू आउनेछन्।
원수가 우리 믿음을 깨려고
त्यो चाहिँ शैतानले हामीमा हाम्रो विश्वासलाई विश्वासलाई नाश गर्न खोज्ने
쏟아붓는 유혹들입니다. 악한 영들은 뭘 할까요?
परीक्षाहरू हुन्।
악한 영들은 우리를 속여요.
दुष्ट आत्माहरूले चाहिँ हामीलाई झुटो विचारहरू हालिदिन्छन्।
생각을 거짓말을 여러 가지 경로를 통해서 들어오는데 반드시 그런 식으로만 오는 것은 아니고 두 가지로 상황을 발생시켜 어려운 일을 발생시켜
धेरै प्रकार, धेरै माध्यमद्वारा हामीमा त्यस प्रकार विचारहरू ल्याउँछन्। पहिला चाहिँ हामीमा कठिनाई वातावरण बनाउँछ।
내게 너무나 힘든 일을 불러 갖고 와.
त्यसले हामीलाई हामीमा दुःखका कुराहरू, कठिन अवस्थाहरू ल्याउँछ र परमेश्वरप्रति शङ्का गर्ने तुल्याउँछ।
그리고 의심을 그러면 어떻게 해야 될까요? 이 마귀와 악한 영들이 무슨 어려운 어려운 사건을 집안에 불러와 나에게 불러와 그리고 이렇게 살짝 귀에다가 속삭여.
जब हामी अब त्यसपछि त्यसले के गर्छ त? त्यो कठिन घटनाहरूद्वारा हाम्रो परिवारमा, हाम्रो जीवनमा कठिन घटनाहरू घटना लगाउँछ र त्यसपछि हाम्रो कानमा त्यसले फुक्दछ, झुटो कुराहरू बोल्दछ।
어떤 생각이 날까요? 아유, 걱정되죠. 억울하죠.
जब हामी ती घटनाहरूको कारण हामीमा ठुलो दुःख, ठुलो पछुतो, ठुलो अन्याय, मैले ठुलो क्षति भोगेको कुरा अथवा चिन्ता, फिक्री, अशान्ति, यी कुराहरू जब ममा ल्याउँछ त्यसले, जब यसद्वारा पहिला त्यसले हामीलाई आक्रमण गर्दछ।
아쉽고 억울하고 안타깝고 억울하고 아쉽고 손해봤다 이게 들어오는 거죠. 불안, 염려, 불행감, 억울한 생각, 이게 처음으로 다 치는 것이고요. 그 다음에 반드시 뭘 불러오냐면은
अनि त्यसपछि हामीलाई चाहिँ त्यसले हाम्रो यो दुःखहरूको फलस्वरूप त्यसप्रतिको हामीमा बदलाको कुराहरू, त्यस कारणले
이 아프고 끝나는 게 아니라 여기에 대한 그 반감이 생깁니다. 질투, 불신, 증오, 복수. 누구 책임 있는 사람 나와. 이걸로 하게 미워하는 것을 복수심으로 들불 될 수 있어요.
फलानाको कारणले हो अथवा भनेर कसैलाई घृणा गर्ने अथवा बदलाको भावनाहरू अनि डाह, ईर्ष्या।
그 다음에 어떻게 되죠? 다음 단계는
अनि त्यसपछि अर्को प्रक्रिया,
그 다음에는 안 되겠다. 내가 하고 싶은 대로 하겠다.
यसो गरेर हुँदैन, म पनि मैले जे मलाई मलाई लागे अनुसार, मलाई मन लागे अनुसार मैले गर्नुपर्छ मैले भनेर एक प्रकारको स्वार्थीपना र लालच आउँदछ हाम्रो निस्किन्छ हामीमा।
내가 해결하자. 이기심으로 해결해. 탐욕으로 내가 이거 그냥 뺏어버리지. 정욕적 욕심, 탐욕, 이기심, 발동시키지. 그 다음에는 뭐 한가요? 어떤 식으로 한가요? 하는가요?
अनि त्यसपछि हामी चाहिँ
교만해지고 거짓말, 그다음에 거짓말을 생활합니다.
घमण्डले हामी घमण्ड हामी आउँदछ।
옛날에 다 내가 가만두고 있는 가만히 있나 보자 이런 식으로 직접 자기가 나서게 되는데 이러면은 자신을 위해서라면은 사랑받고 은혜 받은 그것도 은혜도 배반합니다.
त्यसपछि झुट बोल्न थाल्दछ र यसरी बदला लिने काम गर्न खोज्छ र मेरो निम्ति हो भने अब उसले चाहिँ कसैबाट परमेश्वरको त्यो प्रेम र अनुग्रहलाई पनि बिर्सेर अब उसले दुष्ट काम गर्न थाल्दछ।
아무 꺼리낌 없이. 그리고 악한 행실을 하나의 그 삶에 필요한 요소로 삼을 수 있다고 생각하고 이제는 완전히 믿게 되죠. 이렇게 원수가 유혹하면은
यसरी शत्रुले हामीलाई परीक्षामा पार्यो भने, प्रलोभनमा पार्यो भने
원수의 씨앗은 진보, 계속 발전합니다.
शत्रुको त्यो सुरुको त्यो बिउ चाहिँ उम्रेर बढेर त्यस चाहिँ फल फलाउँछ।
나쁘게. 그리고 마귀가 또 마귀의 사자들이 쏘는 그 화전들은 환경을 같이 불러오기 때문에 육체적으로 다가오면은 신자들 하여금 어쩔 수 없이
अनि शत्रुका सेनाहरूले, शैतानका सेनाहरूले त्यो हान्ने अग्निबाणको कारण अब हामी विश्वासीहरूमा चाहिँ विश्वासीहरू चाहिँ त्यो पापप्रति आफैलाई लगाउँछ, पाप गर्ने, पाप गर्न थाल्छ।
그 죄를 향한 자기 자세를 갖도록 그렇게 환경이 만들어집니다. 그 유혹을 이겨야 되는데 이기지 못하고 못하는 때 가장 먼저 중요한 것으로서 오는 그 현상은 뭐냐면은 바로 하나님을 의지하는 마음이 굉장히 많이 삭감이 됩니다.
त्यो परीक्षाहरूलाई, त्यो प्रलोभनहरूलाई हामीले जित्नुपर्ने हो। यसको निम्ति चाहिँ सबभन्दा पहिला चाहिँ हामीले परमेश्वरमा भरोसा राख्नुपर्ने हो। तर जब त्यो अग्निबाणहरू आउँछ, हाम्रो परमेश्वरप्रतिको भरोसा र विश्वास चाहिँ कमजोर हुँदै जान्छ।
하나님을 신뢰하고 의지하던 이전 마음을 많이 상실하게 됩니다. 하나님은 어디 가셨어? 이런
परमेश्वर कहाँ हुनुहुन्छ भन्ने विचार गर्न थाल्छ।
라든지
परमेश्वरले मलाई किन यस्तो अवस्थामा सहयोग गर्नुहुन्न भन्ने विचारहरू ल्याउँछ।
그 상실된 하나님이 있었는데 하나님은 거기에 없고 이거를 다른 것으로 채워보려고 하죠.
र अब उसले परमेश्वर उसको जुन उनको मनमा जुन मनको जुन कुनामा जुन ठाउँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको कुराहरू थियो, ती कुरा तिनले गुमाएको कारणले अब अर्कै कुराहरूद्वारा त्यो खाली ठाउँलाई भर्न खोज्छ र
이쯤 되면은 그 신자에게 있어서 기독교 믿음은 아무것도 아니에요.
उसले चाहिँ आफ्नो सबै विश्वासलाई गुमाएको हुन्छ।
사업이 안 되고 무슨 뭐
कुनै मानिसको व्यवसायमा असफलता आयो अथवा कुन उसको जीवनमा कुनै घटना घट्यो भने चाहिँ परमेश्वरलाई त्यागेको मानिसहरू हामी धेरै देख्न सक्छौँ।
하나님 자체를 결국
तर वास्तवमा हामी चाहिँ त्यस्तो घटनाहरू घट्दाखेरि परमेश्वरमा अझ बढी हामीले भरोसा राख्नुपर्ने हो।
결론이
तर त्यस्ता मानिसहरूले चाहिँ आफ्नो त्यस्तो अवस्थामा परमेश्वरलाई काम गर्न नदिएको हो।
그러니까 믿음
परमेश्वरको आक्रमणमा हारेको हो। परमेश्वर आक्रमण, शैतानको आक्रमणमा परेको हो।
나 자신은 원치 않는데 막 불쑥불쑥 뭐
मैले नचाहेका चाहँदैन, तर हाम्रो जीवनमा पटक पटक मैले नचाहेको विचारहरू मेरो दिमागमा आउँछ।
그 괴로움을 다루는 방법이
तर हामीले त्यसलाई कसरी व्यवहार गर्ने, कसरी त्यसलाई
이런 쓰는 이런 사람들에게는 이런 걸 크게 보죠.
समाधान गर्ने? कति मानिसहरू चाहिँ सानो कुरालाई पनि ठुलो
정효과 다 여기 해결하려고 하고
गरेर हेर्ने मानिसहरू छन्।
진리는 의심의 도마에 올려놓고 결국
अनि आफ्नो विश्वास र आफूले पाएको मुक्तिको बारेमा पनि शङ्का गर्ने गर्छन्।
하나님은 갑자기 낯설게 느껴지는 거예요.
अनि परमेश्वरलाई
아담과 하와가 그런 경우죠.
प्रति शङ्का गर्ने गर्छन्।
하와가 금방
आदम र हव्वाको बारेमा पनि हामी देख्न सक्छौँ।
다정하고 그렇게
तिनीहरू चाहिँ परमेश्वरसँग एकदमै मिलापको सम्बन्ध थियो, परमेश्वरमा भरोसा राखेर जिउँदै थियो।
참 달리 보이는 거죠.
तर जब शैतानले तिनीहरूमा छल गर्यो, तब तिनीहरूले चाहिँ परमेश्वरलाई हेर्ने तिनीहरूको दृष्टिकोणमा परिवर्तन आयो र तिनीहरू चाहिँ परमेश्वरदेखि टाढा भए।
그래서
यसरी शैतानको छलमा परेर परे।
화전은 자기들에게만
यसरी आदम र हव्वामा आएको त्यो अग्निबाण, शैतानको अग्निबाण
가해지고 끝난 것이 아니라 다음 정말
ले चाहिँ अब मानव जातिमा पाप ल्यायो।
악한 자 때문입니다.
त्यो दुष्ट शैतानको कारणले हो।
이것은 바로 악한 자는 누구예요? 바로 마귀를 가리키는 말입니다, 성경에서.
त्यो शैतानलाई चाहिँ बाइबलमा दुष्ट भनेर भनेको छ।
이걸 분명하게
आजको वचनमा दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ भनेर भनेको छ। दुष्ट भनेर शैतानलाई भनेको हो। यस संसारका मानिसहरूले चाहिँ
사고방식, 뭐
यस संसारको मानिसहरूको विचार, अवधारणा, तिनीहरूको मनस्थिति अनि यो समाजको प्रवृत्ति, यो समाजका मानिसहरूको
이것으로 보려고 하고 또 좀 다른 방향으로는 자유주의입니다.
विचार। अनि अर्को कुरा चाहिँ
모든 신앙을
यस कुराहरू अनुसार आफ्नो विश्वासलाई बगाउन चाहने त्यो उदारवादी धर्मशास्त्रीहरू छन्।
어떤 정신세계, 우리가 기독교인은 거부하고 좋은 정신을 받아들이는 이런 식으로 해석하려고 하죠.
समाजसँग मिल्ने तरिकाले विश्वासलाई व्याख्या गर्न खोज्छन्। यी काम पनि दुष्टले गरिराखेको काम हो।
바로 이 자연적인
अनि अर्को कुरा छ प्रकृतिका कुराहरू, प्राकृतिक जीवनमा आउने कष्टहरू, दुःखहरू, जोसुकै मानिसमा आउने
이렇게 얹혀져 있는 그 삶의 고난과 싸우는 것이다.
हाम्रो जीवनका कष्टहरू छन्।
자연 생태와 싸우는 것이다. 이런 식으로 볼 수도 있죠.
कतिले चाहिँ यी कुराहरूसँग लड्ने कुराको रूपमा हेर्न सक्छन्, तर त्यसो होइन।
어떤 이런
हामीहरूको लडाइँ चाहिँ यस्ता
어떤 자연적 어떤
यस्ता चरित्रविहीन कुराहरूप्रतिको लडाइँ होइन।
바로 인격
हामीहरूको लडाइँ चाहिँ त्यो चरित्र भएको, त्यो व्यक्तित्व भएको त्यो शैतानसँग लड्ने कुरा हो।
인격 존재들이다.
शैतान र त्यसका सेनाहरू पनि व्यक्तित्व भएका अस्तित्वहरू हुन्।
우리와 하나님 사이를 우리로 하여금 그 하나님을
तिनीहरूले चाहिँ परमेश्वर र हामी बीचमा शङ्का ल्याउने काम गर्दछ।
잘 모르겠는데 하나님을 의심하게 하고 그를 불신하는 것을
हाम्रो परमेश्वरप्रतिको विश्वासमा शङ्का ल्याउने काम गर्दछ।
발생하게 합니다. 사단의 화전의 목적, 왜 화전을 쏠까? 이 화전은 신자들로 하여금 하나님 안에 신뢰를 버리도록 원인을 제공하는 것입니다.
शैतानले किन अग्निबाण उडाउँछ त हामीप्रति, अग्निबाणद्वारा आक्रमण गर्छ त? परमेश्वरप्रतिको विश्वासलाई त्याग्ने तुल्याउनको निम्ति हो।
우리가 하나님을 믿는 그 믿음을, 하나님 그 자신이
हामीले गर्ने परमेश्वरप्रतिको त्यो विश्वासमा शङ्का ल्याउने काम गर्दछ।
그분은 자신이 누가 인정 안 해도 그분은 신뢰성이 100%거든요.
उहाँ चाहिँ उहाँको विश्वासयोग्यता चाहिँ
100%인지 1000%인지 10,000%인지 무한한 신뢰성을 가지신 분인데
असीमित छ। उहाँ चाहिँ पूर्ण विश्वासयोग्य हुनुहुन्छ, कसैले विश्वास गरोस् नगरोस्, तर शैतानले चाहिँ उहाँप्रति विश्वास गर्ने हाम्रो विश्वासलाई
그분에 대한 내가 믿고 있는 그것에 대해서 그분의 신뢰성에도 불구하고 하나님에 대한 나의 신뢰를 버리도록, 버려라 그러면 하고 유혹하면은 버려, 흔들리고 버려지게 될 수 있도록 작업을 합니다.
नाश गर्ने काम गर्दछ। अनि जब हामी त्यसको परीक्षामा पर्छौँ, हामी चाहिँ हाम्रो विश्वासलाई गुमाउन सक्छौँ।
구원하시는 자와 구원받는 자를 갈라놓는 거죠. 우리는 구원자 필요합니다.
हामीलाई मुक्ति दिनुहुने परमेश्वर मुक्तिदाता हुनुहुन्छ।
우리는 죽는 날까지 이 세상 우리에게 주어진 마지막 시간에 닿을 때까지 구원자 절대로 놓치면 안 됩니다.
हाम्रो निम्ति चाहिँ मुक्तिदाताको आवश्यक छ, तर शैतानले चाहिँ हामीलाई मुक्तिदातादेखि टाढा गर्ने काम गर्दछ।
사단은 하나님,
हामीलाई परमेश्वरदेखि
하나님과 하나님 아들 사이도 이간하려고 했어요.
टाढा तुल्याउने काम गर्छ।
가장 나쁜 것이죠.
यतिसम्म कि शैतानले चाहिँ परमेश्वर र परमेश्वरको पुत्र बीच पनि फाटो ल्याउने काम गर्यो।
얼마나 도도하고 하나님과 아들 사이의 사랑을
परमेश्वर र परमेश्वरको पुत्र बीचको प्रेममा तिनले चाहिँ
갈라질래야 갈라질 수 없는 사랑을 안에 들어와서 갈라놓습니다. 노려고 했습니다.
बाधा दिने काम गरेको थियो।
우리 현실에서도 가장 악한 자들은 그렇게 합니다.
येशूलाई पनि तिनले परीक्षा गरे। आज हामीहरूलाई पनि त्यसरी नै परीक्षा ल्याउँदछ।
우리가 모르는 건 아니에요. 우리가 경험하고 있습니다.
हामीलाई पनि परमेश्वरको प्रेमदेखि छुटाउन खोज्दछ।
아들과 아버지 사이에 들어와서 갈라놓습니다.
त्यसले परमेश्वर र परमेश्वरको पुत्र बीचको सम्बन्धमा
이 작업을 하는 그런 일에 그런 파괴를 하는 자들 다 마귀의 사자들입니다.
फाटो ल्याउने काम गर्यो, गर्न खोज्यो।
인간 뭐죠? 인간 종들. 자, 그런데 마귀의 유혹은 마귀의 유혹은 막 겉에 보기에 공격적이거나 막 강제적인 게 아니에요.
अनि यो शैतानको प्रलोभन, शैतानको परीक्षा चाहिँ हामीले हेर्दाखेरि, हाम्रो आँखाले हेर्दाखेरि एकदमै आक्रामक अथवा कडा डरलाग्दो देखिँदैन, अथवा त्यो जबरजस्ती पनि आउँदैन।
이렇게 하겠다 그렇게 하지 않고 억지적으로 하지 않고 대체적으로 이해가 될 수 있도록 부드럽고 탐스럽고 유익한 그러한
प्राय चाहिँ हामीले बुझ्न सक्ने तरिकाले एकदमै नरम, लाभदायक र स्वीकार्य योग्य तरिकाबाट आउँदछ।
언어, 그러한 느낌으로 다가옵니다. 그래서 마귀의 유혹은 그 논리에 잘 맞아요.
त्यसकारण शैतानको प्रलोभन, शैतानको परीक्षा चाहिँ तार्किक देखिन्छ।
논리 이렇게 하면 될 건데 하고서는 그 다음에 더 생각을 다른 생각을 더 깊이 가려 하는데 갈 수가 없어요. 부딪혀요, 벽에. 아니야, 좀 더 생각해보자. 생각할 수 머리에 힘이 없어. 피곤해, 나중에 하자 하고서 생각을 하다 말죠.
हामीलाई चाहिँ त्यसले त्यसरी नरम प्रकारले आक्रमण गर्छ, तर कुनै पनि मानिस, जो कोही पनि मानिस आफ्नै शक्तिद्वारा त्यो परीक्षादेखि बच्न सकिँदैन।
어떤 인간도 이 유혹을 이겨내기 되게 어렵습니다. 내가 알아서 해결할게. 당신은 해결 못합니다. 강력한 궤계에 당해내지 못합니다. 그런데 일단 속으면 하나님과의 거리는 멀어지게 됩니다.
जब त्यसको परीक्षामा पर्यो भने त्यो मानिस चाहिँ परमेश्वरदेखि टाढा हुन्छ।
당신에게서 또 나에게서 가장 무서운 것이 뭘까요? 내가 하나님과 거리가 멀어지는 거예요.
जब त्यो जति जति परमेश्वरदेखि टाढा हुन्छ त्यति नै त्यो परीक्षाबाट उम्कन सक्ने छैन।
난 그럴 리가 없어. 그러나 이간당하면은
मानिसहरूले भन्छ होला, म त कदापि त्यसो हुने छैन।
멀어져요.
तर जब शैतानको त्यो
우리 사태는 이간당해서 멀어졌던 것입니다.
फाटो ल्याउने कुरामा पर्यो भने हामी चाहिँ कदापि परमेश्वर प्रति फेरि फर्किन गाह्रो हुनेछ।
하나님을 의심하는 거는 믿지 않는 거랑 하나님을 믿지 않는 거랑 다르지 않습니다.
अर्थात् परमेश्वरमा शङ्का गर्नु भनेको चाहिँ परमेश्वरमा विश्वास नगर्नु नै हो।
결국 지난번에도 말씀 나눴는데 이간당하면은 하나님을 의심하는 것은 그분을
शैतानको फाटो ल्याउने त्यो काममा हामी पर्यौँ भने
거짓말장이로 만드는 것입니다. 믿지 않으면은 아, 하나님은 거짓말장이라고 내가 얘기하고 있는 것입니다.
शैतानले चाहिँ त्यसले त्यस मानिसले चाहिँ परमेश्वरलाई झुटो तुल्याउँछ भनेर पहिलो यूहन्ना 5 अध्यायको 10 पदमा भनेको छ।
하나님은 영생을 너에게 주노라.
परमेश्वरले हामीलाई अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ।
이것은 창세 전부터 내가 결단한 것이다.
अनि यो चाहिँ सृष्टिभन्दा अघिदेखि नै हाम्रो निम्ति प्रतिज्ञा गरेको कुरा हो।
영생을 받으라 했는데 하나님은 거짓말장이 이렇게 하는 것입니다.
तर तीतस 2 अध्यायको 1 पद अनुसार, 1 अध्यायको 2 पद जस्तै हामीले चाहिँ परमेश्वरलाई झुटो तुल्याउने काम गर्छौँ।
그래서 우리가 죄를 범했을 때도 뭐 내가 이런 일이 있는데 우리 세상에도 그렇지만은 자기가 죄를 범한 것은 네, 잘못했습니다. 이거 내가 매우 옳지 않은 일을 한 것입니다. 뭐 인정할 건 인정해야 되는데 그걸 자꾸 변명을 자꾸 정당화하는데 인간들은 말을 잘 이렇게 구스르면은 말의 기술에 따라서 상대방이 얼마든지 넘어갈 수 있다고 생각하기 때문에 하는 것인데 이런 것들은 다 마귀의 성격을 그대로 하고 있는 것입니다.
अनि यस्ता मानिसहरू शैतानको परीक्षामा परेपछि चाहिँ मानिस त्यसले चाहिँ अरूलाई पनि आफू जस्तै तुल्याउँछ।
잘못했을 때, 범죄했을 때 사람들이 어떻게 듣는 것이 아니라 하나님 앞에 내 마음에 알고 있습니다.
मानिसहरूलाई त जसरी झुट बोलेर पनि साँचो देखाउन सक्छन्, तर परमेश्वरलाई चाहिँ त्यसले आफ्नो परिस्थिति, आफ्नो कुरा लुकाउन सक्दैन।
그런 태도가 아닌 모든 것, 정당화하고 이런 상황이 저쪽이 먼저 때려. 이게 나한테 잘못을 물으면은 너는 저기 이렇게 다른 것을 해서 되묻고 이런 마귀의 성품을 가지고 하는 것이다.
हामीले गल्ती गर्दाखेरि, हामीले पाप गर्दाखेरि परमेश्वरको अगाडि हामी चाहिँ पश्चाताप गर्नुपर्ने हो।
이렇게 의를 따르는 것은 하나님을 믿는 것이고 죄를 짓는 것은 마귀를 믿는 것입니다.
परमेश्वरको अगाडि हामी चाहिँ इमान्दार हुनुपर्ने हो। तर
하나님은 우리를 돌보시고 지켜주시고
मानिसहरू चाहिँ त्यसो गर्दैनन्।
영원히 축복하신다는 것을 의심하는 데서 죄는 시작돼요.
परमेश्वरले चाहिँ हामीलाई रक्षा गर्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ, हामीलाई अनन्तको जीवन डोर्याउनुहुन्छ भन्ने कुरामा जब हामी शङ्का गर्न थाल्छौँ, त्यहाँदेखि चाहिँ शैतानले काम गर्न थाल्दछ।
거기서 하나님이 내게서 갑자기 부재하시고 증발하신 것으로 느껴지는 거죠. 하나님은 날 도우시고 지켜주시고 영원히 축복하신다.
परमेश्वरले मलाई रक्षा गर्नुहुन्छ, मलाई अनन्तको जीवन दिनुहुन्छ, मलाई आशिष दिनुहुन्छ भन्ने कुरामा शङ्का गर्न थालेपछि चाहिँ हामीले चाहिँ आफूले आफूलाई पापतिर डोर्याइराखेको हुन्छौँ।
이거 의심하는 행위에는 죄라는 결과로 나를 계속 끌고 가요. 그분을 신뢰하고 그분을 닮아가는 노력을 하지 않는 곳에서는 나는 자꾸 죄를 범하려는데 내가 자꾸 나를 노출시키게 됩니다.
पाप गर्न गर्न पुग्छौँ हामी।
죄는 경계해야 될 것인데, 왜냐하면 죄는 우리를 멸망으로 이끌게 됩니다.
पापदेखि चाहिँ हामी सचेत हुनुपर्ने हो। पापले चाहिँ हामीलाई, किनभने पापले हामीलाई नाशतिर डोर्याउँछ।
사랑하는 여러분, 인격이신 하나님을 신뢰하고 그의 뜻을 신뢰하고 그의 계획을 신뢰하고
परमेश्वर चाहिँ व्यक्तित्व हुनुहुन्छ, त्यसकारण हामीले उहाँमा भरोसा राख्ने र उहाँले गर्नुहुने काम, उहाँको प्रतिज्ञा र उहाँको योजनामा हामीले भरोसा राख्नुपर्ने हो।
또 이런 모든 것을 그가 이렇게 우리에게 부족하지 않게 말씀으로 오늘 우리를 인도하심으로
उहाँले हामीलाई आफ्नो वचनद्वारा अगुवाई गर्नुहुन्छ
이 모든 것들을 계속 살려서 이끌고 가신다.
र हामीलाई डोर्याउनुहुन्छ।
하나님의 모든 계획은 성공적으로 이끌어 가신다.
अनि उहाँको सबै योजनाहरू चाहिँ पुरा हुन्छ।
주의 주시는 또한 이런 말씀을 통하여 명하시는 말씀을 통하여 우리를 인도하심으로 우리도 함께 가게 하신다.
उहाँले आफूले वचन दिनुभए अनुसार हामीलाई डोर्याउनुहुन्छ।
이걸 믿는 것이 믿음입니다.
अनि त्यसमा विश्वास गरेर हामीले चाहिँ विश्वास गर्नुपर्दछ। यो नै हाम्रो विश्वास हो।
악한 자의 모든 화전이라는 공격을 다 무력화시키는 것은 하나님이 우리에게 주신 영적 무기인 것입니다.
दुष्टको अग्निबाणलाई निभाउने काम चाहिँ हामीलाई दिनुभएको यो आत्मिक विश्वासद्वारा हो।
마귀의 화전의 공격에 당하는 것은 하나님의 약속을 버리게 되죠.
यो चाहिँ हाम्रो निम्ति आत्मिक हात हतियार हो।
하나님 말씀이 때로는 긴가 아닌가 question, 나중에 생각해보자.
परमेश्वरको वचन कतिखेर हामीले चाहिँ शङ्का अथवा प्रश्न उठ्न सक्छ,
잘 모르겠다. 나중에 생각해보자. 그렇게 하지 아니하고
तर हामी चाहिँ
하나님 말씀은 평생 순종해야 되겠다.
हामीले गर्नुपर्ने चाहिँ हामी चाहिँ परमेश्वरको वचनमा सधैँ आज्ञाकारी हुनुपर्ने हो भनेर
여기는 여러분들 시기를 예수 이름으로 축원합니다. 잠언서에 이렇게 돼 있어요.
हामी हितोपदेशको पुस्तकमा हेऱ्यौँ भने हितोपदेश 8 अध्यायको 34 पद, 34 पदमा
하나님 입장에서 볼 때 누구든지 내 하나님 주시는 말씀을 항상 사모하고 기다리고 목마르고 준비하고 있는 자, 이 얘기는 복이 있느니라 했습니다.
त्यही मानिस सुखी हो जसले मेरो वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानेर पर्खिरहन्छ।
우리 여러분도 그렇게 믿으시기를 주의 이름으로 축원합니다.
हामी सबै चाहिँ यस्ता मानिस हुन सकौँ।
또 하나님은 그의 충실한 자녀들에게 정말 조금 내가 상 줄게 이런 것이 아니라 정말 한량없는 축복을 주십니다.
परमेश्वरले चाहिँ हामीलाई
우리는 하나님 그런 거 말고 돈으로 일단 해 주십시오.
ठुलो आशिष दिनुहुने प्रतिज्ञा गर्नुभएको छ।
그것은 너무 초라한 걸 달라고 하는 것입니다. 하나님이 주시는 약속을 의심하지 말아야 되는데 만약 하나님 말씀 주셨다 그러면은
परमेश्वरको प्रतिज्ञामा हामी शङ्का नगरौँ। परमेश्वरले वचन दिनुभयो भने, परमेश्वरले यो गर भनेर वचन दिनुभएको छ भने
하나님이 어떤 이걸 해라 하는 말씀 주셨다면은 축복을
आशिषको
보장하고 있는 것입니다.
त्यहाँ चाहिँ आशिषको प्रतिज्ञा गरिएको हुन्छ।
축복의 근거가 되기 위해서 말씀하시는 거예요.
आशिषको निम्ति त्यो वचन दिनुभएको हो।
만약에 우리가 이런 말씀을 받았다.
यदि हामीले त्यो वचन पाएका छौँ, हामीले मलाकी 3 अध्यायको 10 पद हेऱ्यौँ भने, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्।
자, 읽어보겠습니다. 같이 만군의 여호와가 시작. 만군의 여호와가 이르노라. 너희의 온전한 십일조를 창고에 들여 나의 집에 양식이 있게 하고 그것으로 나를 시험하여 내가 하늘 문을 열고 너에게 복을 쌓을 곳이 없도록 묻지 아니하나 보라 했습니다.
यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु कि वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
이 말씀은 하늘의 하나님의 주시는 말씀이에요.
यो चाहिँ सर्वशक्तिमान परमेश्वरले भन्नुभएको वचन हो।
그러니까 믿는 자에게는 복이 있고 의심하는 자에게는 없을 것입니다.
जसले यसमा विश्वास गर्छ र पालन गर्छ त्यसमा आशिष हुन्छ, तर शङ्का गर्नेहरूमा केही पनि हुने छैन।
우리는 믿으시는 여러분 되시기를 간절히 바랍니다. 또 하나님이 가장 좋은 그런 선물, 은사를
हामी सबै विश्वास गर्नेहरू हुन सकौँ। याकुब 1 अध्यायको 17 पदमा हेऱ्यौँ भने हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिका पिताबाट आउँछ भनेर भनेको छ।
하늘로부터 아버지께로부터 다 오게 한다. 내 인생은 뭐냐? 다 비었다. 당신은 그 당장 눈에 보이는 그런 돈 이런 것만 생각하죠.
तपाईँ चाहिँ तत्काल आफ्नो आँखाले हेर्ने, देख्न सकिने धन सम्पत्तिको कुरा मात्रै नहेरौ।
가장 좋은 것 아버지께로부터 온다. 또 나의 하나님이 그리스도 예수 안에서 영광 가운데
हरेक असल कुरा चाहिँ पिताबाट आउँदछ।
फिलिपी 4 अध्यायको 19 पदमा, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ।
한순간에 그렇게 하나님을 무너뜨려요? 그런 식으로 보지 마요.
हामी
장거리 가는
चाहिँ लामो समय पछिको लामो समयसम्मलाई हेर्न सकौँ, किनभने परमेश्वरले चाहिँ हामीलाई सबै आशिषहरूको तयार गरिदिनु भएको छ। हालेलुया।
이렇게 또 강조하잖아요. 에베소서 처음에.
एफिसी 1 अध्यायको 3 पदमा यसो भनेको छ, परमेश्वर
그리스도의 아버지 그리스도 안에서, 자, 그리스도 아버지께서 다 같이
3 अध्यायको 1 पद, 1 अध्यायको 3 पद हामी सँगै पढ्नेछौँ। एफिसी 1 अध्यायको 3 पद, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ।
방패로 우리 지키는 거예요. 마귀는 온갖 걸 할 것입니다.
हाम्रो विश्वासको ढालद्वारा हामी आफैलाई सुरक्षित राखौँ।
뭐 그냥 여기도 한번 해봐 이런 게 아니라
शैतानले चाहिँ हामीलाई मिलाएर एक एकजनासँग मिल्ने तरिकाले आक्रमण गर्छ।
공격을 합니다.
यो मानिसलाई चाहिँ यसरी आक्रमण गर्नुपर्छ, त्यो मानिसलाई यसरी आक्रमण गर्नुपर्छ। प्रत्येकलाई चाहिँ फरक प्रकार माध्यमद्वारा आक्रमण गर्छ र परमेश्वरमा शङ्का गर्ने तुल्याउँछ। अनि त्योमा जब मानिस हामीमा त्यो विश्वास हराउँछ र शङ्का उत्पन्न हुन्छ, तब त्यस हामीमा चाहिँ शैतानले आफ्नो काम गर्दछ। शैतानको यो अग्निबाण जस्तो डरलाग्दो आक्रमणलाई पनि हामीले जित्नु हो भने चाहिँ हामीमा विश्वासको ढाल हुनुपर्दछ। त्यो परमेश्वरले तयार पारेर दिनुभएको त्यो बलियो ढाल, विश्वासको ढाल, परमेश्वरमा भरोसा राख्ने ढाल हामीमा हुनुपर्दछ। विश्वासको ढाल तर नै हामी त्यो अग्निबाणलाई निभाउन सक्छौँ, रोक्न सक्छौँ।
유일한 길은 바로 이것인데, 자, 이미 정말
हितोपदेश 30 अध्यायको 5 र 6 पदमा यसरी भनेको छ, परमेश्वरको हरेक वचन निर्दोष रहित दोषरहित छ। उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ।
구체적으로 나오잖아요.
उहाँ हाम्रो ढाल हुनुहुन्छ भनेर भनेको छ। उहाँमा शरण लिनेहरूको निम्ति उहाँ ढाल हुनुहुन्छ। 6 पदमा उहाँका वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनुहुनेछ र झुटा प्रमाणित गर्नुहुनेछ।
완전히 하나님 말씀 신뢰하라. 또 요한일서 말씀 다 함께 읽겠습니다.
अनि पहिलो यूहन्ना 5 अध्यायको वचन हामी सँगै पढौँ। 5 अध्यायको 4 पद, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। आमेन।
아멘 하시기 바랍니다.
हामी आमेन भनौँ। विश्वास गर्नुहुन्छ भने आमेन भनौँ।
오늘 힘이 다 빠지신 분은 아멘 하시기 바랍니다. 나는요, 오늘 이 자리도 되게 심각하거든요.
हामीहरूको निम्ति यो समय र मेरो निम्ति म अझ यो
아무것도 자랑할 것이 없는 사람입니다.
जुन ठाउँमा छु, मेरो निम्ति कुनै घमण्ड गर्ने कुरा, गर्व गर्ने कुरा केही छैन। तर म चाहिँ परमेश्वरको दास हो, परमेश्वरको सेवक हो। उहाँले चाहिँ मेरो मुखद्वारा र मेरो मद्वारा तपाईँहरूलाई भन्न चाहनुहुन्छ, भन्नुहुन्छ। परमेश्वरले चाहिँ त्यसका म चाहिँ परमेश्वरको वचन तपाईँहरूलाई बाँड्दैछु।
여기서 뭐 하십니까? 네, 이 정도면 하면은 정말 너무나 하나님에 대해서 너무나 정말
परमेश्वरको वचनप्रति हामी
저도 하나님 종이에요. 저도 너무 부끄럽게 하지 말고 하나님
चाहिँ परमेश्वर, म चाहिँ परमेश्वरको वचन बोल्ने परमेश्वरको सेवक हो। हाम्रो विश्वास
그래서 돌아가. 아까
प्रति हामी चाहिँ एकदमै जोसिलो हो।
아까도 힘없이 왔다가
हामी चाहिँ केही बल नभएको मानिस जस्तो नहो।
하나님 오늘 여러분을
परमेश्वरले चाहिँ आजको वचनद्वारा तपाईँहरूलाई बदल्न चाहनुहुन्छ। यो चाहिँ तपाईँहरूको निम्ति स्वर्गबाट आउने आत्मिक भोजन हो। भोजन खाएर हामी चाहिँ बल प्राप्त गरौँ।
내 삶은
अनि मेरो जीवन चाहिँ यही हो, तपाईँहरूलाई परमेश्वरबाट बल दिने काम।
쉽게 달려온 삶이 아니고 अनि 하지 말고 자기 오늘
आफ्नो आत्मालाई बल पुग्ने गरी हामी चाहिँ ठुलो स्वरले आमेन भनौँ।
믿음이 확 솟아나오지 않겠습니까?
हाम्रो विश्वास चाहिँ तब एकदमै हुर्लेर आउनेछ।
여러분, 우리 하나님을 믿으시기 바랍니다.
हामीहरू परमेश्वरमा विश्वास गरौँ।
바랍니다.
परमेश्वरमा विश्वास गरौँ।
저 소리 들으시면 큰 박수 쳐주세요.
हामी ठुलो स्वरले कराउनेहरूको निम्ति हामी ताली बजाऊ।
자, 함께 기도합시다.
हामी यस समय प्रार्थना गरौँ।
그럴 때 하나님, 하나님, 나를 구원하시는
परमेश्वर, परमेश्वर, तपाईँ मलाई उद्धार गर्ने परमेश्वर हुनुहुन्छ। हिजो, आज र भोलि अन्त्यको दिनसम्म मलाई रक्षा गर्नुहुने परमेश्वर हुनुहुन्छ। म तपाईँमा शङ्का गर्ने छैन। तपाईँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। संसारमा मलाई शङ्का उत्पन्न गराउने अवस्थाहरू आए पनि म तपाईँमा कदापि शङ्का गर्ने छैन। मलाई सहायता गर्नुहोस् र अगुवाई गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ।
역사하시고.